फ्रेममा देखिरहनु भएको टोपबहादुर दमाईको छोरा इन्द्रबहादुर दमाई कमाउन जान्छु भनेर यो घरबाट कुवेत गएको आज 10औं वर्ष भयो। घरको एक्लो छोरा फर्किन्छ कि भन्दै आसमा बसिरहेको बुबा यति बेला भावविह्वल हुनुहुन्छ। छोरा आज आइपुग्छ कि भोलि आइपुग्छ कि पर्सि आउने हो कि हो, त्यो दिन गन्दा गन्दै आज 10औं वर्ष भयो, तर उनी इन्द्रबहादुर यो घरमा फर्केर आएनन्। दर्शकबिन नमस्कार। आज हामी सुनिल स्मृति गाउँपालिका वडा नम्बर 3 को मिजिङ भन्ने ठाउँमा आइपुगेका छौँ। यो ठाउँमा यस अर्थमा आएका छौँ कि यति बेला फ्रेममा देखिरहनु भएको टोपबहादुर दमाईको छोरा इन्द्रबहादुर दमाई यो घरबाट निस्केर गएको अथवा चाहिँ घरबाट कमाउन जान्छु भनेर यो घरबाट कुवेत गएको आज 10औं वर्ष भयो। घरको एक्लो छोरा फर्किन्छ कि भन्दै आसमा बसिरहेको बुबा यति बेला भावविह्वल हुनुहुन्छ। छोरा आज आइपुग्छ कि भोलि आइपुग्छ कि पर्सि आउने हो कि हो, त्यो दिन गन्दा गन्दै आज 10औं वर्ष भयो, तर उनी इन्द्रबहादुर यो घरमा फर्केर आएनन्। दर्शकबिन, आज हामी उनै इन्द्रबहादुरलाई खोज्नको लागि, उनै इन्द्रबहादुरलाई भेटाउनको लागि आजको यो भिडियो रिपोर्ट तयार पारिरहेका छौँ। लाग्छ एउटै सन्तानको माया बुवा आमालाई कति हुन्छ होला कि अन्य कुनै सन्तान हुन्थे भने, अरू छोराहरू हुन्थे भने अरू छोराहरूको मुख हेरेर बुबाले त्यो माया अथवा त्यो मनलाई बुझाउनुहुन्थ्यो होला। तर इन्द्रबहादुर भएको एक्ला छोरा हुन्, तर उनै छोरा पनि आज यसरी हराएको 10-10 वर्षसम्म बेपत्ता रहिरहँदा, सम्पर्कमा नआउँदा यति बेला बुबाका आँखामा आँसु टिलपिल टिलपिल देखिरहेका छौँ। र हामी बुबाबाट के भनेर इन्द्रबहादुर घरबाट गएका थिए, गएदेखि सम्पर्कमा आए कि आएनन् हो, यसको बारे केही बुझ्नेछौँ। हामी खोजी नीति गर्नकै लागि आज हामी यहाँ आएर यो रिपोर्ट तयार पारिरहेका छौँ। बुवा नमस्कार, तपाईँको नाम टोपबहादुर।
नमस्कार।
तपाईँको मनले धेरै कुरा बोल्न खोजिरहेको छ बुवा। आज हामी तपाईँको मनलाई रुवाउन भन्दा पनि तपाईँको छोरा जो 10 वर्ष भयो हराएको, उनै छोरालाई कहीँनिर भेटिन्छ कि भेटियोस् भनेर आज हामी यो भिडियो सुट गरिरहेछौँ।
हजुर,
के भनेर गएका थिए इन्द्रबहादुर तपाईँको छोरा, भन्नुहोस् त बुवा।
कमाउनलाई गएको,
हो,
त्यो एकदम
मन कन्ट्रोल गरेर भन्नुहोस् बुवा।
कमाउनलाई गएको हो होइन, यत्रो दिनसम्म सम्पर्कमा छैन। त्यो सबैको छोराहरू देख्दाखेरि आँसु आउँछ, के गर्ने बाबु, तिन थुप्रो छ हेर्नु, बुढाबुढीमा आएर छौँ। अनि कहिलेकाहीँ भाइको छोरा अलि हेरफेर गर्छन्, अनि के गर्ने अब त्यस्तै छ बाबु, जसरी पनि खोजेर सम्पर्कमा ल्याइदिनुहोस्।
बुवा, तपाईँको छोरा इन्द्रबहादुर पहिले पनि बाहिर जाने आउने गर्नुहुन्थ्यो?
हजुर, कतार गएको थियो पहिला, कतार गएर 17-18 महिना बसेर आएको।
17-18 महिना कतार बस्नुभयो, त्यस पछाडि घर आउनुभयो।
हजुर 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 हजुर, पहिला पनि गरेको थियो, पछाडि आएर पनि गरौँ, कतारबाट आएर पनि गरौँ।
घर आएर विवाह गर्नुभयो अथवा पहिले गर्नुभएको थियो? पहिलो घरबार बिग्रेपछि अर्को विवाह गर्नुभएको थियो उहाँले, अनि त्यस पछाडि उहाँ घरबाट राम्रै जानुभयो है।
हजुर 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 हजुर, घरबाट राम्रो गएको।
हजुरले अलिकति त्यो कुरा स्मरण गराइदिनुहोस् न, छोराका लागि हजुरले ऋणहरू काटिदिनु भएको थियो होला होइन?
हजुर हजुर, अब ऋण त अब छोरा कमाउन गएको छ भनेर अब काटिदिने भयो होइन।
अनि
कमाउन पठाएपछि यो छोराले कमाइ गरेर तिर्ला, भोलि बिहान उसको भविष्य बनाउला भनेर मैले अब ऋण काटेर पठाएँ। अब अहिले आएर अब केही सम्पर्क छैन, हेर्नु सम्पर्कमा छैन, केही छैन, केही छैन। नभएपछि अब चिन्तामा छु बाबु।
बुवा, अब छोरा आउँछ कि आउँछ कि भन्ने आश मरेको जस्तै भाषा है बुवा।
अब आजसम्म त तिरेको छैन, फेरि पनि अब आउला चाहिँ भन्ने अझै आश छ, अब आउला चाहिँ भन्ने आश छ अझै पनि।
एक दिन फर्केर आउलान् भन्ने लाग्छ। बुवा, सानोमा टोपबहादुर तपाईँ बुवा पर्नुभयो, इन्द्रबहादुरको स्वभाव कस्तो थियो अलिकति बताइदिनु। सानोमा अलिकति चुलबुले टाइपको?
अनि सानोमा अब ठिक ठिकै थियो होइन। त्यो इन्डिया पनि बसिया हो तपाईँको, इन्डिया पनि 2-3 वर्ष इन्डिया पनि बसिया हो।
हजुर।
इन्डियाबाट आइसकेपछि बिहा गरिदिए, हाम्रो जातको बिहा गरिदिए। हाम्रो जातको बिहा गरिदिइसकेपछि त्यो विदेश गयो। विदेश गएपछि बुहारी पनि फेरि अर्को अर्को माइतीबाट ऊ के भन्छ नागरिकता बनाएर, बिहा भएको छैन भने नागरिकता बनाएर, त्यसपछि आइकन फेरि पासपोर्ट बनाएर अनि ऊ पनि विदेश गयो। विदेशबाट गइसकेपछि त्यो कतारबाट आयो। कतारबाट आइसकेपछि त्यो हाम्रो सुलचौर भन्ने गाडी दुर्घटनामा पनि पऱ्यो। परिसकेपछि मैले घर आएर इलाज गराएँ, घिउ खोजेँ खुवाएँ। अब घिउ खोजेर खुवाएँ, मैले केही भएको छैन भनौँ, अनि ठिकै भएको थियो। त्यसपछि आइकन अब यहीँ अब यत्न बिहा गऱ्यो, अर्कै अब हाम्रोभन्दा उपल्लो जातको बिहा गऱ्यो। बिहा गरिसकेपछि अब बुहारी फेरि बिरामी भयो। बिरामी भइसकेपछि बुटवल अस्पताल लगेर तपाईँको 80-85 हजार खर्च भयो। खर्च भइसकेपछि घर ल्याइसकेपछि घर ल्याएको 3 वर्ष 3 दिनपछि त्यो अनि विदेश गयो। विदेश गइसकेपछि अब तपाईँको यस्तै 17 भन्नाले 28 गते फ्लाइट भयो। फ्लाइट भएपछि विदेश कुवेत पुगेपछि कुवेत गएर यहाँ मलाई फोन गर्न अरूले फोन गराउँछ कि म अब राम्रै छु भनेर भन्यो। राम्रो छ भने राम्रो छ भन्ने कुरा भयो। त्यसपछि पछाडि असारको जेठको 28 गते फ्लाइट भएपछि असारको महिनामा म त अब 6-7 वर्षसम्म ननिस्किने जोसेर फसेको छु भनेपछि मैले के कति कारणले फस्यो के गरौँ भनेर भने। भनिसकेपछि दलालले के भन्यो, यामबहादुर विष्ट भन्ने हाम्रो गाउँको हो, त्योले के भन्यो भने तेरो छोरा त्यस्तै छ भन्यो। त्यस्तो भइसकेपछि उसले अर्कोचोटि फोन गरिन।
हो।
फोन नगरेपछि अब मैले अब के भयो कस्तो भयो, अब ठिकै छ के भएन, अब पहिले कतार गएको मान्छे हो भनेर भने। त्यो सोचाइ गर्दा गर्दै अहिले यत्रोको 10 वर्ष बितिसक्यो, केही सम्पर्कमा छैन बाबु। हेर्नुहोस्,
अब त्यो दिन पनि तपाईँलाई फोन नगरेर बाहिर फोन गर्नुमा हजुरहरू फोन चलाउनुहुन्थ्यो अथवा चलाउनुहुन्थ्यो?
होइन मोबाइल छैन थियो हामीसित, हजुर मोबाइल छैन थियो।
थिएन, त्यस कारणले गर्नुभएको थियो। जस्तो घरको अलिकति झगडा मनमुटावले त त्यस्तो भएको होइन होला है।
होइन होइन होइन, झगडा सगडा केही पनि होइन।
अब विवाह पनि भएको रहेछ। विवाह भइसके पश्चात पछाडि अहिले चाहिँ बुहारी हामीले देखेनौँ। हजुरको बुहारी चाहिँ घर छोडेर जानुभयो।
हजुर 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 हजुर, बुहारीको बुहारी छोडेर गइसक्यो अब।
कति वर्ष बस्नुभयो यहाँ चाहिँ?
यहाँ 2 वर्ष छोरा गएपछि 2 वर्ष बस्यो।
2 वर्ष बस्नुभयो।
हजुर हजुर,
दर्शकबिन, म यहाँबाट यही अनुरोध गर्न चाहन्छु, कहीँनिरबाट इन्द्रबहादुरको फोटो पनि हामी यो भिडियोमा सार्वजनिक गर्नेछौँ। र यति बेला गाउँका कोहीजना आउँदाखेरि बुबा यो सोच्नुहुन्छ कि मेरो छोरा पनि आउँछ कि अथवा मेरो छोरा पो आयो कि भनेर त्यो बुबाले सम्झिने गर्नुहुन्छ। किनभने घरको एउटा छोरा, एक्लो छोरा हराउँदाखेरिका त्यो पीडाहरू अनि त्यो दुःखहरू यो बुबालाई थाहा छ। आज हामी ती बुबाको आँखाबाट बग्ने आँसुलाई भोलि पुस्न सकियोस्। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र धेरै दर्शकमाझ पुर्याइदिनु होला। हामीले गरेका कैयन केसहरू समाधान भएका छन्। 12-12 वर्षसम्म हराएका व्यक्तिहरू सम्पर्कमा आएर हामीले भेटाएर परिवारसँग सम्पर्कमा ल्याएका छौँ। त्यस्तो किसिमको वातावरणको सिर्जना भएको छ। लाग्छ टोपबहादुर बुबाको आँखाबाट बग्ने आँसुहरूलाई पनि सम्बोधन गर्न यो भिडियो सेयर गरेर तिनै इन्द्रबहादुर समक्ष पुर्याइदिनु हुनेछ भन्ने आशा लिएका छौँ। अनि बुवा, अब तपाईँको सन्तान कति खास? एउटै छोरा?
त्यति एउटै हो, छोरा एउटै हो, 4 बहिनी छोरी हुन्।
एउटै छोरा। चार बहिनी छोरीको बिहे भयो है।
4 बहिनी भन्नाले कान्छीबाट बसेर ल्याएर पहिलेका 3 त्यो 4 बाना हुन्। अनि पछि योसँग यो यसको योबाटको छोरीबाट लगाएर 4 बहिनी छोरी अनि एउटा छोरा हो।
भनेपछि हजुरको पनि पहिलो घरबार बिग्रिएको है।
हजुर हजुर, उसको आमा पहिले गइसक्यो हो।
अनि अब छोराले बिहे गरिसकेपछि अब बुहारी पनि रहेनन् होइन हजुरसँग, त्यससँगै छोरा पनि आज नहुँदा बुढाबुढी बसेर के सोच्नुहुन्छ बुवा एक्लै एक्लै?
हजुर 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 हजुर। सोचाइ त के होला, अब बाँच्दासम्म खाने गर्ने खाने, अब पछि अब कस्तो हुन्छ के हुन्छ, अब पछाडि कुरा, अब जाने कुरा कसलाई थाहा हुन्छ र। अब
मनमा चिन्ता अनि बसेर बुढाबुढी बसेर
चिन्ता त थुप्रो भयो हेर्नु, चिन्ताले त म धेरै बिरामी भएँ, सुगरले भेटायो हेर्नु, प्रेसरले भेटायो, मर्या मर्या बाँचेँ, अब औषधि उपचार गरेर अब अहिलेसम्म अब अहिले पनि अब ठिक ठिकै छ भनौँ, कहिलेकाहीँ त दुख्दो बिमार हुँदैछु पो।
तपाईँ के गर्नुहुन्छ खास?
त्यही चिन्ता लाग्छ।
पेसाले के गर्नु?
मेरो सिलाइ पेसा छ, सिलाइ बुनाइ सिलाइ कटाइ छ,
सिलाइ कटाइ गर्नुहुन्छ। त्यहाँबाट आएको अलिअलि त्यो आय स्रोतले अहिलेसम्म घर गुजारा चलेको छ।
घर गुजारा चलिरहेको छ।
अब त्यो बेलामा हजुरले लाग्छ छोरालाई पठाउन पनि हैन, बाहिर देश पठाउन पनि ऋण कार्य भन्नुभयो।
हजुर
यहाँ आउँदा अब पारिवारिक स्थितिका बारेमा अलिक बताइदिनुहोस्, के छ तपाईँहरूको चाहिँ?
हजुर। के होला अब ऋणै काटेर पठाएको हेर्नुहोस्। अब ऋण अब अहिले अलिअलि अलिअलि गरेर मैले थोरै थोरै मैले कमाएको अलिअलि ब्याज स्याज तिरेको छु। अनि ऋण त थुप्रै तपाईँको 10-12 लाख रुपियाँ बसिसकेको छ। अब के गर्ने, अब साउले मय मार्ने कुरा भएन। अब पछाडि आखिरी अब केही सिप्लाइन भने घर जग्गा भने खान्छन्, अब के गर्ने त खोइ। अब हेर्नुहोस्, अब मैले के कमाएर तिर्न सक्ने उपाय छैन।
छोरालाई खोजी नीतिका लागि तपाईँले कहाँसम्म के के गर्नुभयो भन्नुहोस् त?
छोरालाई त मैले हेर्नु पहिला फेसबुकमा हालिदिएँ, उता त्यो कुवेतका केटाहरूलाई, हाम्रो गाउँका केटाहरू पनि थिए, गाउँका केटाहरूलाई अब मेरो छोरालाई पत्ता गर्नुहोस्, त्यसको चिन्ह भन्ने के छ भनेपछि तपाईँको दाहिने कानमा मुसाको दुध छ, अनि हात चाहिँ बाङ्गो छ, हात बाङ्गो छ, मान्छे खप्दारी छ, दुइटै हात बाङ्गे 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 छ,
हात देब्रे हात अथवा दाहिने दुवै हात बाङ्गा हो? हजुर
दुइटै हात बाङ्गे छ।
हजुर।
अनि त्यसपछि आइकन त्यसको दाहिने कानमा मुसाको दुध छ, त्यसरी चिन्नु होला भनेर मैले हरेक उसलाई केटाहरूलाई मैले भनेको छु। त केटाहरूले आजसम्म के अब किनभने चाहिँ अब उनको धोन्नुगरीमा जाने, उनले खोज्ने कुरा पनि भएन हेर्नुहोस्।
हो हो।
तर त्यही पनि प्रयास गरिरहेछन्। अब उतातिर केटाहरूले हामी तपाईँको प्रयास अनि फेरि फोटो पठाइदिनुहोस् भनेको थिएँ, अस्ति मैले फोटो पनि पठाइदिएँ, फोटो पनि अब यही फोटोलाई रेणु गराएर पठाइदिएँ। अनि अब खै के हुन्छ कस्तो हुन्छ बाबु, अब तपाईँहरूले लाया प्रयास गर्नुहोस् हेर, अब भएन भनेपछि अब मरियो छ भने म मारेँ के गर्नु बस्ने अब।
छोरा लाग्छ अहिलेसम्म सकुशलै हुनुहोला जस्तो लाग्छ मलाई खासमा।
होइन, मलाई खास गरेर अब मर्या हो न भन्ने जस्तो लाग्छ मलाई।
अब त्यो समस्यामा छु भन्ने बित्तिकै उहाँ कतै समस्यामा हो कि भन्ने खालको पनि प्रुफ हुन्छ, किनभने फोन गरेर म ठुलो समस्यामा छु भनेर एकपटक बताउनु पनि भएको रहेछ।
छु भने बताएको थियो, बताउँदाखेरि मैले यस्तो यस्तो भएको छ भनेर मैले दलाललाई भनेँ। दलाललाई भनिसकेपछि दलालको नम्बर पनि छ मसित, फोन अहिले सायद फोन नम्बर लग्नु होला। दलालले तेरो छोरा त्यस्तै छ, तेरो छोरा भपाङ्गो भनेर त्यो दलालले भनिसकेपछि म अब हुन नि होला भनेर भने। फेरि फोन गर्ला त अब जान बित्तिकै त्यसले अब बिहा गर्ने, जान बित्तिकै त्यसले बिहा गरेर पैसा कमाएर बिहा गर्नेहरू कुरा त भएन।
हो,
अब कुनै केही कामले आरोप लगायो होला त्यो उसको ठाउँमा छ। तर मैले भन्न खोजेको के भनेपछि जसरी भए नि मेरो छोरा अझसम्म जिउँदै होला भन्ने मलाई लागेको छ, फर्केर आउँछ भन्ने आश छ, आश छ।
एक दिन फर्केर आउँछ भन्ने आश छ हजुरलाई। अनि पहिले चाहिँ अलिकति नसापानी भने जस्तो अथवा चाहिँ अर्नी पानी भने जस्तो गाउँघरको भाषामा खानुहुन्थ्यो थोरै थोरै।
खान्थो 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 खान्थो।
अनि जस्तो व्यक्ति चाहिँ उहाँ कस्तो हो अलिकति स्वभावका हिसाबले?
स्वभावको हिसाबले त मान्छे खास गरेर अब खास गरेर त्यति कल झगडा गर्ने, यहाँ गाउँघरका त्यो कल झगडा गर्ने त्यति त गर्दैन थियो। तर चाहिँ मान्छे चाहिँ अलि मूर्खे मूर्खे टाइपको थियो, मूर्खे मूर्खे टाइपको थियो।
मूर्खे मूर्खे टाइपको हुनुहुन्थ्यो। बुवा, तपाईँले छोरालाई सानैदेखि हुर्काउनु भयो, अलिअलि भए पनि लेखाउनु भयो, पढाउनु भयो, काखमा खेलाउनु भयो होइन, पिठ्यौमा बोकेर गोठालो जानुभयो होला, कहिले पानी पधेरी धाउनु भयो होला, मेलापात जानुभयो होला।
हजुर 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 हजुर। त्यो एउटा छोराको लागि मैले के के गरिनँ हेर्नुहोस्। अहिले आएर अब केही अब छोरा छोरी नभए जस्तो भएको छ अहिले हेर्नुहोस्। अब बुढाबुढी मात्र छौँ हेर्नुहोस्। अब के गर्ने, अब त्यही अलिकति सिलाइ कटाइ गर्छु, त्यही जिउ पालेको छौँ हेर्नुहोस्, त्यस्तै छ अब।
छोराले अब बुवाको फाटेको कपडा फेर्देला होइन, टोपी फेर्देला भन्ने बेलामा जोबाट आशा बोकेर जसलाई हुर्काउनु भयो, लेखाउनु भयो, पढाउनु भयो, त्यही छोरा नै आज यसरी बेपत्ता हुँदाखेरि कतिको दुःख लाग्छ बुवा?
हजुर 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 हजुर। दुःख त लागेको छ अब हेर्नुहोस्। अब जस्तो बार पर्व आउँछ, बार पर्वमा अब खाने बेला नै सम्झिनुपर्छ, मेरो छोरा बाँचेको नि राम्रो, त्यस्तै छ बाबु
हो हो, बाहिर कोही आउँदाखेरि आफ्नै छोरा जस्तो लाग्छ होला होइन बुवा?
लाग्छ, त्यस्तै छ बाबु। अब सम्पर्कमा गराइदिनुहोस् अब जसरी भए पनि।
बुवा, अब यति बेला अब तपाईँको छोराले लाग्छ कि हेरिरहनु भएको छ भन्ने उद्देश्यले आज हामी यो भिडियो निर्माण गरेका हौँ।
हजुर।
त्यसैले तपाईँ यति बेला छोरालाई यहाँबाट बोलाउनु पर्यो भने के भन्नुहुन्छ बुवा? बुवा
जस्तो कि तपाईँहरू अब आउनु भएको छ, अस्ति पनि आउनुभयो, सबै अब बिचरा मेरो लागि आउनुभयो, तपाईँहरू पनि आउनुभयो, मेरो छोराको लागि चाहिँ आउनु भएको छ। मेरो छोरालाई जसरी भए पनि तपाईँहरूले ल्याइदिने प्रयास गर्नुहोस्, अथवा के नै जेल परेको छ अथवा तपाईँको मरेको छ भनेपछि त अब त्यो भन्न मिल्दैन। अब तपाईँहरूले मरेको मान्छेले उठाएर ल्याउने कुरा पनि भएन। अनि जिउँदो रहेछ भने प्रयास गराएर मेरो छोरालाई अब सम्पर्कमा गराइदिनुहोस्। मेरो छोरा इन्द्रबहादुरलाई मैले यति प्रयास गरेँ, फेसबुकमा हालिदे अनि नेटमा हालिदे, त छोराले मलाई किन हेरेको छैनस्, घरको किन चासो गरेको छैनस्, त छोराको लागि मैले के के सम्पर्क गरेको छैन भनेपछि त छोराले यो भिडियो कल गरेको यो कमसेकम नेटमा हालेको त्यो हेरेर मेरो बाउ जिउँदै रहेछन् भनेर घर आउने प्रयास गर।
हो हो,
हेर्नुहोस्, अब ऋणदान समस्यामा छ भनेपछि त्यो पनि बताइदिए।
यदि समस्यामा छ भने पनि बताउनुहोस्।
हाम्रो फोन नम्बर पनि जान्छ, फोन नम्बरमा यो मेरो फोन नम्बर यस्तो छ, बाउको फोन नम्बर छ, त्यो फोनमा सम्पर्क गर, अथवा त्यति समस्यामा रहेछ भने म तँलाई जसरी भए निकाल्ने कोसिस गर्छु,
हो हो, त्यो एकपटक खबर गर भन्नुहुन्छ है बुवा।
एकचोटि खबर गर, हामीलाई जानकारी दे भन्ने मैले त्यही उमा राख्छु। राखेको पनि छु, अस्ति नै राखेको पनि हौँ, अहिले पनि राखिरहेको छु। अरू अन्य उसको साथीहरू गाउँलेहरूलाई पनि मैले सम्पर्क गरेको छु। त्यो सबभन्दा त्यसले के गर्नु पर्यो भने घरको माया गर्नु पर्यो, घरमा अथवा पैसा होला नहोला घरको माया गर्नु पर्यो, घर फर्केर आइज छोरा भन्ने मेरो त्यो चाहना हो।
हस् हस् हस्। दर्शकबिन, म पनि यहाँबाट तिनै इन्द्रबहादुर जो अहिले 10-10 वर्षदेखि सम्पर्कविहीन छन्, 10 वर्ष भयो बुबाले आफ्नो छोरालाई कुरेर बसेको हो, यिनै टोपबहादुरको पर्खाइलाई मेटाउन र छोरा यही परिवारसँग भेटाउन आज हामी यहाँ आएका हौँ, जो लिबाङ अथवा घोराईदेखि लिबाङ जोड्ने सडकको मिजिङ भन्ने ठाउँनेर अथवा मिजिङको नजिकै, त्यो सडकको नजिकै यो घर, जहाँ यो घरमा बस्दै गरेका बुबाहरू आफ्नो छोरालाई पर्खिँदा पर्खिँदा आज 10 वर्ष बित्यो।
बनाइदियो बनाइदियो क्या अध्यक्ष पनि अध्यक्ष तिम्रो हाल्नु।
तर छोराले न एक कल फोन गरे, न त एक पटक अन्य कसैलाई फोन गरेर जानकारी गराए। छोरा जीवित छन् अथवा छोरालाई दायाँ बायाँ केही भइहाल्यो भन्ने पनि यो परिवारलाई अझैसम्म थाहा छैन। तर बुबा भन्नुहुन्छ छोरा एक दिन फर्केर आउँछ, छोरा पक्कै जीवित छ, छोराले यस्तो घर परिवारको माया मार्न सक्दै सक्दैन। कुनै समस्यामा हुनुहुन्छ यदि हाम्रो इन्द्रबहादुर भने पनि हामी तपाईँको फोटो सार्वजनिक गरेका छौँ भिडियोमा, त्यसैले तपाईँ सम्पर्कमा आइदिनुहोला। बुबाको नम्बर पनि हामी स्क्रिनमा छोडिदिनेछौँ, हाम्रो नम्बर पनि स्क्रिनमा हुनेछ, त्यसैले सम्पर्कमा आइदिनुहोला। यदि तपाईँ भेटिनुभयो, सम्पर्कमा आइदिनु भयो भने फेरि पनि यो घर समक्ष आएर तपाईँसँग बुबाको कल गराएर, फोन गराएर कुराकानीमा हामी जोड दिनेछौँ भन्दै आजको लागि क्यामेरामा साथ दिने देवराज थापालाई धन्यवाद दिँदै म भुवन पनि आज्ञा चाहन्छु। फलअपका लागि हेर्दै जानुहोला। नमस्कार।